हजुरलाई एउटा क्वेसन सोधौँ? आज हजुरको एनिभर्सरी होइन, दिदीको बारेमा हजुरलाई केही भन्नु मन लाग्छ ल भन्नु।
मेरो बुढीले धेरै सङ्घर्ष गरेर हाम्रो सम्बन्धलाई एकदम राम्रोसँग अगाडि बढाएर घर परिवारको खुसीको लागि आफ्नो हरेक दुःख सुख गरेर त्याग गरेर बच्चा बच्चीलाई छोडेर
दिदी यहाँ आउनुहोस् न, यता हेर्नु हजुर। बुढी देखियो क्या, बुढी देखियो क्या,
धेरै मिहिनेत गरेर
16 वर्षमै बुढी बनाइदियो क्या दिदीलाई टोपीलाई। ल दिदी ल।
एकछिन त्यस्तो हो। त्यही भएर केही भन्नु छैन दिदी।
केही शब्द भने त्यति रे ल सक्यो।
त्योभन्दा बढी हाल्यो भने त तिमीले फेरि।
यो सरप्राइज चाहिँ यिनीहरूको युरेसिया टिमको रहेछ होइन। यो सरप्राइज दिएको है हामीलाई, म त एकैचोटि सक्ड भइरहेको होइन।
त्यो दिन हजुरलाई छिटो छिटो घर जानु परेको थियो है, 12 बजीभन्दा अगाडि। 12 बजीसम्म रोक्नलाई हामीलाई कम्ता खेल खेल्न परेन, यति खेल खेल्न परेन, यति खेल खेल्न परेन, लास्टै गाह्रो भएको थियो हामीले 12 बजीसम्म दिदीलाई राख्नलाई। त्यो सरप्राइज झन्डै फ्लप हुन लाग्थ्यो हाम्रो।
अनि
ये भैया क्या किया है?
यो चाहिँ रातिको 12 बजे हो ठ्याक्कै। अनि यो सरप्राइज चाहिँ
12 बजेको सरप्राइज हो यो।
ये भैया क्या किया है?
Happy anniversary.
Cake काट्यौँ होइन नानी। केक काटेपछि हामी चाहिँ अब के अरे के गर्ने गर्नलाई
एनिभर्सरी सेलिब्रेट गर्नलाई पुरै टकिला सर्ट हानेको हो। टकिला खान नसक्नेले चाहिँ स्प्राइट हालिदिएको हो त्यसमा।
टकिला सर्टमा। अनि त्यसपछि स्प्राइट खाँदै अनि हामी यहाँ मचिँदै अब चाहिँ भोलिपल्ट बिहानमा मन्दिर जाँदैछौँ हामी।
मन्दिर गएको,
चाहिँ मन्दिरबाट फर्केको भिडियो है, जाँदा खिचेनछौँ क्या हामीले। अनि मन्दिरभित्रको फोटाहरू खिच्यौँ अनि सबै मिलेर। यो चाहिँ जर्मनीबाट मेरो बुढोको साथी, पुरानो दोस्त, उसले आएर चाहिँ सेलिब्रेट गरेको। अनि हामी चाहिँ त्यस्तो साडी साडी लगाएर सेलिब्रेट गर्ने त्यो तर्खरमा थिएनौँ। अनि साथीभाइ बोलाएर खानासाना खुवाउँ भन्ने थियो। अनि रेस्टुरेन्ट खोलेको नि 1 वर्ष भइसकेको थियो, हामीले कसैलाई पनि बोलाउनु पाएको थिएन। अनि नपाएको भनौँ कि नभ्याएको भनौँ होइन नानी। अनि त्यसपछि सबै मिलेर अनि फेरि सुजनले पनि केक बोकेर आउनुभएको रहेछ, सबैजनाले गिफ्ट लिएर आउनुभएको रहेछ।
त्यही भएर
एनिभर्सरी विस गरेको भएर होला है, त्यो चाहिँ हुनसक्छ सायद, फेसबुकको कमाल होला।
फेसबुकको कमाल हो यो।
तर हामीले चाहिँ भेटघाट गरौँ न त त्यही दिन पारेर सबैजना बिदाको दिन पनि परेको थियो हाम्रो भनेर चाहिँ गेट टुगेदर गर्न मात्रै खोजेको थियौँ।
गेट टुगेदर गर्ने
अनि जर्मनीबाट साथी पनि आएको भएर हामीले अनि त्यस्तो गर्न खोजेको थियौँ।
त्यही मौकामा सबैजना भेटघाट हुन्छ भनेर। तर मैले केक खान पाइनँ त्यो दिन, सब पाइनएप्पल फ्लेभरको थियो केक। ती तिनवटा केकमा पनि एउटा केक नै खान पाइनँ मैले।
नानी
अनि सबभन्दा ओहो पासा दाइ हेर्नु, गिफ्ट लिएर आउनुभएको छ।
पासा दाइले गिफ्ट लिएर आउनुभएको।
पासा दाईको गिफ्ट कति राम्रो छ। दिदीलाई भगवान् मनपर्ने भएर भगवान्को मूर्ति ल्याइदिनु भएको छ दाइले।
एकदम राम्रो छ पासा दाइको गिफ्ट। हामी चाहिँ त्यस्तो नभनेको भएर प्रिपेयर गरेर आउनु नहोला भने अनि सबैजनाले गिफ्ट लिएर आउनु भएको रहेछ एउटा एउटा। अनि सबैजनाको गिफ्ट चाहिँ एकदम राम्रो थियो, सबैले जो जसले ल्याइदिनु भएको थियो। अनि हामी एकदम इन्जोय गरेका थियौँ।
ए कस्तो मुखतिर लगाइदिनु होला नि त नि होइन?
किन हो तिमी आज हामीसित जाऊँ?
लिङ्गै
ल्याउ ल्याउ ल्याउ, म खिचिदिन्छु। लु लु लु, कता लगाउनु?
ह्याप्पी एनिभर्सरी दाइ।
वाह, ओ बस बस, त्यहाँ बस, त्यहाँ त्यहाँ जाऊ जाऊ जाऊ। ओहो।
यो मेरो कराउने चाहिँ मेरो साथीको छोरा हो है, एकदम इन्जोय गर्ने खालको छ ऊ चाहिँ। उसलाई पनि मैले एसएलसी दिएदेखि भेटेको थिइनँ, हाम्रो पालामा त एसएलसी भन्थ्यो के अरे, एसएलसी दिएको दिन बेलादेखि भेटेको थिइनँ। अनि एकैचोटि यहीँ आएर भेटेको मैले मेरो साथीलाई पनि। अनि ऊ चाहिँ एकदम रमाइलो छ मेरो साथीको छोरा।
Hey!
सुजनलाई चाहिँ एकदम फोटो खिच्न मन लागेको छ र फोटो खिच्न लाग्यौँ हामी होइन। आया, तर हामीले त्यो दिन चाहिँ फुर्सद पाएनौँ कि। त्यो बुफे सिस्टम बनाएको भए हामीलाई अलिक सजिलो हुन्थ्यो, त्यो नभएर अलिकति गाह्रो भयो। अब गर्दाखेरि चाहिँ त्यस्तो गरिन्छ होइन नानी?
म त को भिडियोमा ओ I miss it. तर मैले हेरिरहेको थिएँ, मैले सब सुनिरहेको थिएँ।
नानीले काम गर्नु परेर।
म यो भिडियोमा नआए पनि एकदम इन्भल्भ छु।
सबै कुरामा होइन।
You were in kitchen.
Yes, I was in kitchen.
यस्तो छ यहाँ सब।
तर यहाँ रहेछु म। ऊ ओ my God.
Cake काट्ने बेला दाइ थियो नि त, बोलाउने नि त। तर मेरो साथीको छोरो जति इन्जोय गर्ने कोही छैन है त्यहाँ।
भाइले चाहिँ एकदम इन्जोय गर्छु। भाइ त एक दिन हामीले फर्स्ट दिन भेटेको दिन पनि छुट्टिँदाखेरि रोएर म सँगै जान्छु भनेर एकदम मिल्ने छ भाइ।
रोएर है, अनि अञ्जनाको ठ्याक्कै अपोजिट छ है छोरो त।
अझ 4 मिनटको रहेछ दिदी।
छ।
ल चाहिँदैन।
ओ my God.
हामीले यसरी मैले चाहिँ एउटा सबै भिडियोहरू जोडेर एउटा
होइन, यो फिल्म बनाउने हो एनिभर्सरीको, कहाँ काट्ने हो र?
भिडियोहरू
हाफ टाइममा ब्रेक हुन।
बनाएर चाहिँ मैले राख्नु मन लाग्यो कि सबैजना आउनुभयो, एकदम रमाइलो गर्नुभयो।
डिस्टर्ब नगर्नु।
अनि केक पनि ल्याउनु भयो, जब कि हामीले एरेन्ज नै गरेका थिएनौँ केकको लागि कतैबाट पनि।
आमा मेरो फेस हेर्नु गाइस, त्यहाँ सिटी।
यत्तिकै रमाइलो गरौँ भन्ने मात्रै थियो। अनि सबैजना भेला भयौँ, खाउँ भन्ने मात्रै थियो।
सो आनन्द आएन ल, निन्द्रा लाग्ने भयो।
हाम्रो स्पेसल दिन पनि थियो त्यो दिन एकदम, त्यसकै लागि भनेर जर्मनीबाट आएको थियो,
पिट प्लेस हो।
यसो आएको थियो।
10 मिनटसम्म हो।
अनि यहाँ दिनेश यो पनि छ, कराउँदै हिँड्ने खाले।
यस,
यो चाहिँ सुजनले लिएर आएको केक हो, यो चाहिँ सुजनले लिएर आएको केक हो।
त्यसो अन्डा हाले।
हामी हानिदिन्छौँ ल, हामी हानिदिन्छौँ ल।
विक्रम दाई, विक्रम दाई, एक छ होइन तर
हामीले चाहिँ यो कोठा चाहिँ रिनोभेसनमा थियो, त्यो दिनको लागि मात्रै खोलेको थियो।
Yesterday was one.
अहिले चाहिँ म फाइनल्ली पछाडि, अब केही समय पछाडि त्यो कोठा मैले कस्तो बनाएँ देखाउँछु है तपाईँहरूलाई। त्यो कोठाको म भिडियो बनाएर देखाउँछु।
ए।
विक्रम दाइले चाहिँ बुके ल्याउनु भएको थियो, पुरा घुँडा टेकेर बुके दिनुभएको छ।
भाउजूलाई
गर्लफ्रेन्डलाई दिए जसरी नै दाइले भाउजूलाई दिए जसरी नै दिनुभएको थियो।
गर्लफ्रेन्डलाई दिएको जस्तै।
दाइ आउनुभएको थियो। अनि हामीलाई चाहिँ विक्रम दाइ चाहिँ गार्जेन जस्तै लाग्छ, किनभने उमेरले चाहिँ सानो भए पनि। हामीले गिफ्ट कलेक्सन गर्दैछौँ होइन। गिफ्टहरूमा सबैजनाले एकदम राम्रो राम्रो गिफ्टहरू ल्याउनु भएको थियो। अनि मैले चाहिँ त्यस्तो सोचेकै थिइनँ कि यो सोचेर आउनुहुन्छ होला भनेर होइन।
त्यसलाई त अब ढाँट्नै सक्ने।
अनि सबैजनाले गिफ्टहरू ल्याउनु भएको थियो, तर रमाइलो भएको थियो, एकदमै रमाइलो भएको थियो।
अब आफ्नो हैसियत अनुसार।
यो चाहिँ पासा दाइले दिएको गिफ्ट हो, थाहा छ राम्रोसँग मलाई। पासा दाइले चाहिँ लक्ष्मीको मूर्ति ल्याउनु भएको थियो। Thank you Pasha दाई, सबैजनाले thank you so much. हाम्रो स्पेसल डेलाई झन् स्पेसल बनाइदिनु भएकोमा। केक लिएर आउनेदेखि लिएर गिफ्ट ल्याउने सबैजनालाई। हामीले चाहिँ यस्तो केक चाहिँ काट्ने सोचेको थिएनौँ होइन।
दिदी नलिएर ल्याउनु भन्नु न हामी।
त्यो पनि एकछिन मान्छेहरू
यो त रिजर्भ रहेछ।
रेड वाइन हो।
भएन है।
मलाई कम्फर्ट टेबल ल्यायो भनेर बिल्ला हाने मान्छेहरूले। सुजन, तिम्रो आइडिया घाँस भयो।
घाँस चाहिँ के भएको र?
तिम्रो दाइले बिल्ला हाने मलाई।
के हान्नु भयो?
कम्फर्ट टेबल ल्यायो अरे हामीले यतिको।
त्यो अलिक ठिक हो त, अनि नेचुरल हो त,
त्यति गर्ने जाँगर कहाँ पाउने?
नेचुरल हो त झन्।
मैले त अझ बढाएर भने नि खतरा गरेछन् भनेर जाँगर भएर।
तपाईँ नेगेटिभले लिनु पोजिटिभले लियो भने चाहिँ झन् नि त।
हाम्रो यो गिफ्ट कलेक्सन सबै गइरह्यो, सबै साथीहरू जानुभयो। त्यस पछाडि हामी गिफ्ट कलेक्सन जति छौँ हामी त्यहाँ भएको जतिले कस्तो राम्रो गिफ्ट कलेक्सनहरू गरिरहेको थियो।
ल है।
टिकटकको लागि भिडियो छ है।
ल है।
अहिले मानवले थाहा पायो भने बर्बाद हुन्छ।
उसले के थाहा पाउँछ?
म पनि यो दिन चाहन्छु।
अब यही उठाऊ, यही चाहिँ ल है।
यो दाइले ल्याइदिनु भयो यो सबभन्दा ठुलो त होइन? यो ठुलो त हाम्रो दाइले ल्याइदिनु भयो। त्यहाँ सँगै खानुपर्छ दाइ।
तपाईँ अहिले इन्भाइट ठिकै छ, मान्ने मलाई।
मान्दिनँ कि।
अम्मिया पधारिया।
एउटा हेर कान्छ त, के अरे अर्कोचोटि आउँदाखेरि भाइ हेर।
एउटा, दुईटा, तिनवटा, चारवटा।
बोट बनाउँछु हेर। दुईटा, तिनवटा, चारवटा बोट बनाउँछु। दाइ लिन जाँदाखेरि एकवटा लिएर जान्छु मैले। ए, बुहारी आउनु नि चाहियो।
भदा जन्मिँदा चाहियो।